हेलो एभ्रिवान, सबैलाई नमस्ते। साथीहरू, मैले आज जुनेलोको बिस्कुट बनाउँदैछु। त्यसको लागि मैले 2 कप जुनेलो लिएको छु। त्योभन्दा अगाडि मैले चिनी पिसेर लिइसकेँ है। जुनेलोको पिठो कस्तो राम्रो भयो हेर्नुहोस् त। जुनेलो हाम्रो उच्च पहाडी भेगमा पाइने जुनेलो, यो सानोवाला छ, ठुलो पनि हुन्छ साइजमा, यो सानो छ। र यसबाट मैले आज बिस्कुट बनाउँदैछु। अब झुक्किएर मैले कागुनोको सट्टा जुनेलो बजारबाट लिएर आएँ। अब यसको चाहिँ केही भएन, त्यसैले अब बाइन्डिङको लागि मैले 1 कप आटा एड गरेँ अनि 1 कप बेसन, 1 कप बेसन र 1 कप आटा एड गरेको छु। अनि अलिकति यहाँ बटर लिएको छु अनि अलिकति मेल्टेड घिउलाई पनि एड गरेको छु। बटर थोरै थियो त्यसैले अब अनि चिनी पनि 1 कप लिएको छु साथीहरू। सबभन्दा पहिला त हामीले बटर र चिनीलाई यसरी मजाले फिट्नुपर्छ कलर चेन्ज हुँदासम्म। अनि स्वादको लागि भेनिला एसेन्स अनि दुध पनि मैले त्यहीँ मिलाएर फिट्छु साथीहरू। मजाले दुध पनि फिटिसकेपछि यस्तो बन्छ, कस्तो क्रिमी टेक्स्चर आयो। अब यसमा मैले त्यो सबै अघिको पिठोहरू एड गरिदिन्छु, जुनेलो, बेसन र आटा मजाले यसरी। ए कस्तो राम्रो टेक्स्चर भयो, ल हेर्नुहोस् त, लपक्क लागेको छ। तर पनि अलिकति एकछिन सेट हुनको लागि राखिदिनु पर्यो। एक दिन सेट हुनको लागि मैले 15-20 मिनट जति सेट हुनको लागि राखिदिन्छु साथीहरू। र 20 मिनटपछि हेरौँ त, यी हाम्रो त्यस कस्तो राम्रो भएछ टेक्स्चर। अनि मैले 1 चम्चा बेकिङ पाउडर र आधा चम्चा बेकिङ सोडा अनि 1 कचौरा चोको चिप्स हालेर मजाले मिसाउँछु। पहिले चोको चिप्स मिसाउँदाखेरि किनभने त्यो मोक्सर भएर पग्लिने हुन्छ, त्यसैले पकाउने बेलामा मात्रै मैले मिसाउँछु कि साथीहरू। कस्तो राम्रो भएको छ, खाँदा पनि एकदमै टेस्टी हुन्छ यो बिस्कुट, जुनेलोको बिस्कुट एकदम नयाँ, हेल्दी, ग्लुटन फ्री, एकदमै राम्रो साथीहरू। एकदम नापो लिएर मैले मजाले यसरी सबै सेपहरू बनाउँदै जान्छु र अनि लास्टमा यसलाई बेक गर्छु साथीहरू है। यसरी अब यसलाई चुलोमा बेक गर्दाखेरि पनि हुन्छ, टाइम अलि बढी लाग्छ, माइक्रो ओभनमा अलि कम लाग्छ। कन्भेक्सन मोडमा मैले अर्को ओजिटी ओभनमै बेक गर्नको लागि हाम्रो रेडी भइसकेको छ साथीहरू। र मैले यसलाई बेक गर्नको लागि राखिदिएँ। हाम्रो सानो मान्छेले पनि कसरी हेर्नुभएको छ, कतिखेर भ्याउँछु र दिनु होला भनेर। अनि त्यसपछि हाम्रो ओभनमा गयो यो, र धेरै 30 मिनट जस्तो लाग्छ साथीहरू क्रिस्पी हुनको लागि। पाक्न त 20-25 मिनटमा पाक्छ, अलिकति क्रिस्पी हुनको लागि यसरी फुट्छ कि भित्र अलि मिलाउनु पर्छ साथीहरू है। अलि मजाले मिलाइ मिलाइ गर्नुपर्छ, किनभने पिठो खस्रो छ हैन। अनि त्यसैले यसरी सबै बनाउँदै मैले बनाएँ। हाम्रो यो चोको चिप्स कुकिज रेडी भयो, जुनेलोको चोको चिप्स कुकिज खानको लागि एकदमै रेडी छ, एकदमै टेस्टी, हेल्दी। हजुरहरूले पनि यसरी बनाएर खानुहोला, एकदम बच्चा बच्चीको लागि पनि निर्धक्क दिन सकिने। अब यसको चिनीको सट्टा मिश्री र अथवा बेली पनि प्रयोग गर्न सकिन्छ। एकदमै भित्र क्रिस्पी भएको छ साथीहरू हैन। अब क्रिस्पी पनि खाँदा नि एकदमै राम्रो भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, bye bye.